नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भुतघर नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस भूतघरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्।
आज पनि सम्झिन्छु म भदौ महिनाको त्यो साँझ गाउँकै एक महिला गोपाल दाई, गोपाल दाई, जङ्गलमा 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 गोपाल दाई, जङ्गलमा गोपाल दाई भन्दै सास फुलाउँदै हाम्रो घरको आँगनमा आएकी थिइन्। उनी साइनोले हाम्रो काकी पर्थिन्। घरमा आई यता हाम्रो बुवालाई बोलाउँदै, ए दाई, दाई छिटो आउनु न, झट्टै आउनु भनेको, झट्टै भन्दै घाँसको भारी आँगनमै फाली हाम्रो बुवालाई बोलाउँदै हुनुहुन्थ्यो। बुवा पनि उता भित्रबाट, होइन के भो, के भो बहिनी, के भो, किन यसरी आत्तिए कि भन्दै बाहिर आँगनमा आउनुभयो। म पनि बुवाकै पछि पछि आएको थिएँ। आँगनमै थुचुक्क बस्दै, आज घाँस काट्दा साँझ पर्यो, साँझ अबेरसम्म म घाँस काट्दै थिएँ। साँझ मैले त्यो खोल्साको छेउमा गोपाल दाई जस्तै मान्छे लखर लखर हिँडे जस्तो माने। ओहो, घर जाने बेला साथी हुने भयो भनी म पनि भारी बोकी, ए गोपाल दाई, गोपाल दाई पख्नुस् त सँगै जाम भन्दै म त्यो मान्छेलाई बोलाउँदै थिएँ। त्यो मान्छे मेरो कुरै नसुने जसरी सरासर अगाडि हिँड्दै थियो। मैले यो पक्कै पनि गोपाल दाई नै हो, आज किन नबोलेको होला, सधैँ त कता हिँड्यौ बहिनी भन्दै बोलाउने मान्छे आज मैले नै बोलाउँदा नि नबोल्ने। यसै सोची म त पछि पछि लागेँ। अलि पर गएपछि त्यो मान्छे त जङ्गलतिर पो छिर्न थाल्यो। अनि मैले, ए गोपाल दाई, तपाईँ गोपाल दाई होइन भनेको, कता जङ्गलतिर लाग्नुभएको यति साँझ, घर जानु हुँदैन भनी यसरी नै बोलाइ। अब त्यो मान्छे सर्लक्कै मतिर फर्कियो। मतिर फर्किँदा त त्यसका त दुवै आँखाहरू सेतै सेता आँखा पल्टाउँदै मतिर पो हेऱ्यो। साँझको बेलामा त्यस्तो देख्दाखेरि त एकछिन मुटु नै काम्यो। अनि ओहो, यो त छल हो, पक्कै पनि मलाई छल गर्नै आएको हो भनी पटुकीमा बाँधेको हँसिया निकाली अनि त्यहाँबाट भएभरको बलले भागेर आएकी। कस्तो ज्यान बचाइदिनु भयो नि भगवान। यसो भन्दै ती आइमाई त्यहाँ आफूले जङ्गलमा छल देखेको र त्यो ठ्याक्कै गोपाल बाजे जस्तै थियो भन्दै सुनाउँदै थिइन्। यता बुवाले भने, कहाँ हुनु गोपाल, गोपाल त अघि दिउँसोसम्मै यहीँ बसेर मसँगै गफ गरेर गएको, बुढो मान्छे एक्लै थियो, अब त गएर खाना खाई सुती पनि सक्यो होला, तिमीलाई केही न केहीले तर्साउन दिएको हो, साँझको समयमा खोल्सा खाल्चीमा तर्साउन दिइहाल्छ नि, नडराउ ल नडराउ, केही हुँदैन भन्दै सम्झाउनु भयो। अनि उता त्यो काकी केही सम्हालिँदै, खोइ निकै मुटु कामेको छ, घर जान सक्छु कि सक्दिनँ, बरु साथी गइदिनु न दाइ भनेर उहाँलाई साथी गइदिन अनुरोध गर्नुभयो। बुवाले पनि ल ल नआत्त्यु नआत्त्यु, ल हिँड हिँड, हामी आउँछु पछि पछि भनी, बाबु जा त, मेरो सिरानीमा लाइट राखेको छ, त्यो लाइट लिएर आइज त, तर म सँगै जानुपर्छ भन्दै मलाई लाइट लिन पठाउनु भयो। म भने त्यस बेलामा करिब 16-17 लक्का जवान छिटै थिएँ। म पनि गएर भित्र लाइट लिएर बुवा सँगसँगै पछि पछि त्यो काकीको घरतिर लागेँ। काकीलाई घरमा पुर्याई हामी फर्किँदै थियौँ। यत्तिकैमा बुवाले मलाई सुनाउनुहुन्छ, गाउँघरको ठाउँ हो, जङ्गल हुँदी खोल्सा खाल्ची हुँदै एक्लै दुक्लै त हिँड्नै हुँदैन, केही न केही भेट्टाइहालिन्छ, केही नभेट्टाए पनि केही न केहीले छोपिहाल्छ, अलि होस पुऱ्याएर हिँड्नुपर्छ। अब दिउँसभरि त्यो गोपाल दाई मसँगै बसेर गफ गरेर गएका हुन्, अब यति साँझ कहाँबाट जङ्गल पुग्दा हुन्? यो बहिनीलाई पनि पक्कै पनि केहीले बाटो छेकेकै हुनुपर्छ, यति रात परुन्जेलसम्म पनि किन जङ्गलमै बस्नु परेको होला? यस्तै भन्दै बुवा र म सरासर घरतिर आइयौँ। राति सुत्ने बेलामा म गोपाल बाजेकै बारेमा सोच्दै थिएँ। गोपाल बाजे हाम्रै गाउँको एउटा कुनामा उहाँको घर छ र उहाँको घरमा अरू कोही पनि बस्दैनन्, केवल उहाँ एक्लै हुनुहुन्छ। उहाँको श्रीमती पनि धेरै पहिला घाँस काट्न जाँदाखेरि रुखबाट लडी बित्नु भएको रे। हामीले त देख्न पाएका थिएनौँ, तर बाउबाजेहरूले भनेको सुने अनुसार उहाँको श्रीमती त्यो समय दुई जिउको हुनुहुन्थ्यो रे। अनि दुई जिउको मान्छे घाँस काट्न भनी रुखमा चढ्नु भएछ। सायद असहज भएरै होला उहाँ रुखबाट लडी मृत्यु हुनुभएको थियो रे। सोही कारणले उहाँको कुनै पनि बालबच्चाहरू थिएनन्। बाजे एक्लै बस्नुहुन्थ्यो। उहाँ कसैसँग पनि खासै बोल्नु हुँदैन थियो। उहाँको घरमा गोडा चारेक गाईहरू अनि गोडा चारेक बाख्राहरू थिए। उहाँ बिहान बेलुका त्यही गाईबस्तुको रेखदेख गरेर गाईबस्तुकै दुध बेची आफ्नो जीवन गुजारा गर्नुहुन्थ्यो। एका दुई समय उहाँ हाम्रो घर आई हाम्रो बुवासँग कुराकानी गरी बस्नु भएको पनि म बिरलै सम्झिने गर्छु। बुवाको कुरा अनुसार उमेरमा गोपाल बाजे निकै नै हट्टाकट्टा र जेमा पनि अगाडि सर्ने खालको हुनुहुन्थ्यो रे। गाउँमा कुनै पनि मेला पर्व हुँदाखेरि सबैभन्दा अगाडि उहाँ नै लागि पर्नुहुन्थ्यो रे र प्राय खेलहरूमा पनि सबैमा भाग लिने गर्नुहुन्थ्यो रे। तर जुन समयदेखि उहाँको श्रीमती बितेर जानुभयो त्यस यतादेखि भने उहाँ एक्लै रमाउने हुन थाल्नु भएको थियो रे। कसैसँग पनि खासै बोलचाल नगर्ने अनि आफ्नो कामसँग मात्रै मतलब राख्ने। गाउँमा कुनै पनि मेला पर्व हुँदा गोपाल बाजे कहिल्यै पनि सरिक हुनुहुँदैन थियो रे। यसरी नै उहाँले दिनचर्या बिताउनु भएको थियो। गोपाल बाजे पनि त्यसै गाउँमा बस्ने र म पनि त्यहीँ बसोबास गर्ने। एउटै गाउँका भए तापनि मैले उहाँलाई खासै कहिल्यै पनि बाहिर भेटेकै थिइनँ। उहाँकै घरको बाटो भई कतै आवत जावत गर्दा भने मैले बाजेलाई कहिले काहीँ गोठमा गाईबस्तुलाई घाँस दाउरा गरेको देखेको थिएँ। उहाँको अनुहार त मलाई खासै याद पनि छैन। म यस्ता यस्तै कुराहरू सोच्दा सोच्दै रातको कुन प्रहरमा निदाइसकेछु। त्यसपछि गाउँमा दिनचर्या सामान्य तरिकाले चल्दै थिए। सबै गाउँलेहरू आफआफ्नै काममा भुलेका थिए। बिस्तारै समय बित्दै गयो। भदौ महिना सकेसँगै असोज महिना लाग्यो। गाउँमा अब दशैंको माहौल पनि सिर्जना हुँदै थियो। गाउँमा मानिसहरू आफ्नो अन्नबाली भित्राउँदै थिए त कोही मासु खानको लागि भनी राम्रा राम्रा खसी बाख्राहरू छान्ने काम गर्दै थिए। यता हामी भर्खरका केटाहरू भने शिकारको लागि भनी शिकार जाने तयारी गर्दै थियो। हामी त्यस समयमा कालिज मार्न जाने गर्थ्यौँ। दिउँसै साथीहरूले कालिज बस्ने स्थान निगरानी गरेर आउँथे अनि राति हामी कालिज मार्न भनी जान्थ्यौँ। एक साँझको कुरा हो, दिउँसो साथीहरूले कालिज बस्ने एक स्थान पत्ता लगाएछन् अनि त्यही राति कालिज शिकार जाने भनी हामी 5-6 जना केटाहरू जङ्गलतिर लागेका थियौँ। जङ्गल गएसँगै हामीले त्यस कालिज भएको स्थान पनि फेला पार्यौँ र सबैजना चारतिरबाटै घेरा हाली कालिजलाई कुरी बसिरह्यौँ। केही बेरपछि कालिज पनि शिकार गरियो र कालिज शिकार गरेसँगै हामी घर फर्किँदै थियौँ। यसरी घर फर्किने क्रममा बीच बाटोमै एउटा खोल्सा आउँथ्यो र हामी त्यही खोल्साको बाटो हुँदै हुँदै घर फर्किनुपर्ने हुन्थ्यो। यसरी फर्किने क्रममै एक्कासी खोल्साको एक स्थानमा पुगेपछि नाकको रौँ नै डढ्ने गरी एउटा निकै नै दुर्गन्ध आयो। त्यो दुर्गन्ध कुनै सिनो गनाए जसरी निकै नै कडा गन्ध आइरहेको थियो। हामीले यताउति कतै जनावर त मरेको छैन, कुनै जङ्गली जनावरले शिकार खाई बाँकी छोडी गएको त होइन भन्दै टर्चलाइट यताउति तेर्साइयो। दायाँ बायाँ खोल्सामा केही पनि थिएन। हामी मध्येकै एक साथीले भने खोल्साभन्दा केही माथि रहेको त्यो भिरमा यसो टर्चलाइट पुर्याएछ।
त्यो टर्च लाइट पुर्याएको स्थानमा उसले एउटा मान्छे जस्तो आकृति टुक्रुक्क बसेको कालो छाया जस्तै देखेछ। अनि हामीलाई बोलाउँदै देखाउँदै, होइन के हो त्यहाँ, उता हेर त केटा हो, उता हेर, को बसेको जस्तो छ त भन्दै हामीलाई देखायो। हामीले पनि आफू आफूसँग बोकेको टर्च लाइट त्यही भिड भएतिर देखायौँ। यसरी अब 5-6 जनाकै टर्च लाइट त्यहाँ पर्दा केही उज्यालो भयो र त्यो उज्यालोमा देखिन्छ एउटा पुरानो कपडा लगाएको जस्तो बुढो मान्छे टुक्रुक्क बसी सिधा आँखा पल्टाएर हामीतिरै हेरिरहेको थियो। अनि हामीले ए को हो त्यहाँ भनी बोलायौँ। यसरी चिच्चाइ बोलाउँदा त्यो आकृति त सिधै टाउको बलले पछाडितिर लडी त्यही सर्लक्कै भिलायो। त्यति देख्नु के थियो, हामी यता तछाड र मछाड गर्दै भागम भाग सुरु भइहाल्यो। हामी एकअर्कालाई उछिन्दै अगाडि अगाडि भाग्न थाल्यौँ। त्यो जङ्गल एरिया सकेसँगै अब गाउँ छिर्ने बाटोनिर पुगियो। त्यहाँ पुगेपछि भने हामी केही सम्हालियौँ। त्यहाँ केही बेर बस्दाखेरि नै हामीभन्दा उमेरले केही पाको भएकाहरूले, होइन त्यो त गोपाल बाजे जस्तो पो छ त, त्यो गोपाल बाजे नै हुनुपर्छ, यति राति त्यो जङ्गलमा के गरेर बसेको होला, त्यसको आँखा हेऱ्यौ सिधा थिए, त्यो बुढा त बोक्सो हो कि के हो, यसै भन्दै कुरा निकाले। अनि हामी मध्येमै अर्को एक साथीले भने, कहाँ हुन्छ गोपाल बाजे, यति राति त्यो बुढो मान्छे जङ्गलमा के खान जाला, बरु जाउँ न त, ऊ त्यही त हो गोपाल बुढाको घर, घरमै गएर हेरौँ त्यो बुढो मान्छे छ कि छैन, यसै भनेर कुरा निकाले। अनि हामी पनि लौ न त लौ, हो कि होइन जाउँ भनी गोपाल बाजेकै घरतिर लागियो। गोपाल बाजेको घर पनि जङ्गलको आडैमा भएका हुँदा गाउँको सिरानमै थियो। जङ्गलबाट निस्किने बित्तिकै सबैभन्दा पहिले उहाँकै घर आउँथ्यो। हामी सरासर उहाँकै घरतिर लागियो। मध्यराततिर हामी पुगेका हुँदा घर निकै नै अन्धकारमा थियो। कोठमा गाईबस्तुहरू बाँधिएकै अवस्थामा थियो। हामीले बाहिरैबाट गोपाल बाजे भन्दै बोलायौँ। नसुनेपछि फेरि अर्को साथीले गोपाल बाजे भन्दै बोलायो। यसरी निकै बेर बोलाइयो, आवाज केही आएन। हामी मध्येकै एक साथी ढोका नजिकै गएर गोपाल बाजे भनी बोलायो।
गोपाल बाजे।
एक्कासी त्यसरी बोलाउँदा भित्रबाट खक खक गर्दै बुढो मान्छेले खोकेको जस्तो आवाज आयो। अनि त्यति सुनेपछि ए बुढो मान्छे त भित्रै रहेछ नि, यसै भनी हामी त्यहाँबाट निस्कियौँ। बाटोमा साथीहरू कुरा निकाल्दै थिए, होइन त्यो खोल्सामा देखिएको चाहिँ को हो, बुढा जस्तै थियो त, बुढा त फेरि यहाँ सुतिरहेकै छ, को रहेछ त्यो, हामीलाई पक्कै पनि त्यहाँ तर्साउनै दिएको हो, राति हिउँदो खोला छेउछाउ नहिँड भन्थे, नराम्रोसँग तर्सायो, यत्तिका मान्छे हुँदा नि तर्साउने, के चाहिँ रहेछ त्यो, यस्तै भन्दै साथीभाइ हामी कुरा गर्दै गर्दै घरतिर फर्कियौँ। म पनि उता घर पुगेँ। सुत्ने बेलामा मैले झल्यास्स सम्झिहालेँ कि भदौको महिनामा काकी दौडी दौडी आउँदै मैले गोपाल बाजेलाई देखेको थिएँ भनेको घटना। आज हामीले त्यही स्थानमा त्यसरी नै गोपाल बाजे टुक्रुक्क बसेकै देखेका थियौँ। मलाई अब पो बल्ल निकै डर लागेर आयो। एकछिन जिउ सिरिङ्ग गरेर चिसो भइआयो। त्यसै पल मैले अब भोलि बिहान गोपाल बाजेकै घरमा गई हेर्छु भन्ने निर्णय गरेँ। बिहानै गोपाल बाजेको घर गएँ। घरमा जाँदा घरमा कोही पनि थिएनन्। लाग्दै थियो आँगन महिनौदेखि बढारेको छैन। हुन त बाजे एक्लै भएका हुँदा त्यहाँ बढार कुढार गर्ने मानिस पनि कोही पनि थिएन। त्यो कुरा व्यवस्था गर्दै म बाजे कतै गोठतिरै हुनुहुन्छ कि भनी घर छेउमै टाँसेर बनाइएको गोठतिर लागेँ। गोठमा गाईबस्तुलाई घाँस हालिराखिएको थियो। गाईबस्तु घाँस खाँदै थियो। लाग्दै थियो राति नै कसैले त्यहाँ घाँस हालिराखिदिएको थियो।
बाजेलाई कतै पनि देखिन। लाग्यो बाजे घाँस काट्न जानुभएको छ। म अनि सरासर घर फर्की आएँ। त्यसपछि यता भने त्यो कुरा आए गए नै भयो। गाउँमा एका दुई मानिसहरूले गोपाल बाजेलाई साँझपख जङ्गलमा देख्ने भन्ने कुरा सुनाउँथे। सायद घाँस काट्नै गएको हुनुपर्छ भनी मानिसहरूले त्यो कुरा सुने नसुने गर्थे। दसैँको कुरा हो। टिकाको पर्सिपल्ट त्यो बाजेको आफन्त पर्नेहरू नजिकैको गाउँबाट टिका थाप्न त्यहाँ आएछन्। साँझ साँझ आएका तिनीहरू त्यही बासबस्नी गरी आएका रहेछन्। साँझ घरमा आउँदा त बाजेको घरमा कसैलाई पनि देखेनछन्। ढोका भने खुल्लै रहेछ। ती आफन्तहरू ढोका खोली सरासर भित्र पसेछन्। घरभित्र पस्दा घर निकै नै जीर्ण अवस्थामा, मानौ महिनौदेखि कसैले चुलो नै नबालेको जस्तो। अझै कुरा थप्दै भन्छन् उनीहरू, घरभित्र जताततै माकुराले जालै जालो हालेको थियो। उनीहरू भने बुढो मान्छे एक्लै भएका कारण घरको हालत यस्तो भएको हुनुपर्छ भनी सोचेछन्। दुई छोरा र श्रीमान श्रीमती भएका ती पाहुनाहरू बाजे आइहाल्नुहुन्छ कि कतै भनेर चुलोहरू सफा गर्न, लिप्न पोत्न र माकुराको जालो हटाउनतिर लागेछन्। त्यसरी उनीहरू निकै बेरसम्म त्यही घरमा बाजेलाई कुरी बसेछन्। निकै रात छिप्पिँदा पनि बाजे नआएपछि होइन कता जानुभएछ बाजे भनी श्रीमान चाहिँ उता गाउँलेहरूलाई सोधीखोजी गर्न निस्केछन्। उता घरमा श्रीमती र दुई साना बच्चाहरू मात्रै। यत्तिकैमा श्रीमतीले कुरा निकाल्दै भन्छे, बुढो बाजेलाई खोज्न गाउँतिर गइहाल्नुभयो। म र बाबुहरू घरमै बसिरहेका थियौँ। बाबुहरू भने थाकेको र भोकाएको हुँदा सुत्छु भनेर जिद्दी गर्दै थिए। मैले त्यही ठाउँ बनाई बाबुहरूलाई सुताउँदै थिएँ। एक्कासी बाहिर कोही खोक्दै हिँडेको जस्तो सुनि। म ढुक्क भएँ। त्यो मान्छे खोक्दै खोक्दै आँगनबाट हुँदै सरासर गोठतिर गयो। गोठमा ठुलै भारी बिसाए जसरी घाँसको भारी बिसाएको जस्तो आवाज सुनि। म भने यता बिचरा बाजे यति राति राति घाँसको भारी लिएर आउनु हुँदो रहेछ यस्तै सोच्दै म भित्रै बच्चाहरूलाई मेरो सल ओढाउँदै थिएँ। केही बेरपछि कोही बाहिर खोक्दै घाँसको मुठो झिके जसरी गाईबस्तुलाई घाँस हाल्दै जस्तो गर्दै थियो। उता गाईबस्तुहरू पनि निकै जोर जोरसँग कराइरहेका थिए। त्यति राति गोपाल बाले एक्लै काम गरेको देखेर म भित्र बसिरहन सकिनँ। मैले बाबुहरूलाई त्यहीँ सुताइराखी टुकी बत्ती बोकी म बाहिर निस्किएँ। म आँगनबाटै, बा यति राति आउनुभएको, कहाँ जानुभएको थियो र घाँस काट्न? ल भयो अहिले छोडिदिनु, म हालौँला घाँस, यसै भन्दै म गोठतिर गएँ। गोठमा गई हेर्छु त गोठमा त कोही पनि छैन। गाईबस्तुको अगाडि घाँस हालिराखिएको अवस्थामा छ अनि त्यहाँ कोही पनि छैन। म त एकछिन झसङ्गै भएँ। होइन को खोक्दै थियो, होइन घाँसको भारी ल्याएको जस्तो मान्थे भनी यसो घाँसको भकारीतिर हेरी। त्यहाँ कुनै नयाँ घाँसको भारी पनि थिएन। त्यो सुनसान गोठमा गाईबस्तुहरू बा बा गर्दै कराउँदै थिए। म भने त्यहाँ टुकी बत्ती हातमा बोकी एक्लै उभिरहेको थिएँ। एक्कासी मलाई निकै डर लाग्यो अनि म हतार हतार घरभित्र पसेँ। सुतिराखेका दुवै बाबुहरूलाई उठाएँ। सानो बाबुलाई काखमा च्यापी ठुलो बाबुलाई ल हिँड हिँड, निस्क निस्क, हामी यहाँबाट निस्किहाल्नुपर्छ भनी ठुलो बाबुलाई अगाडि अगाडि लगाएँ। म पनि हातमा टुक्की बोकी सरासर त्यो घरबाट बाहिर निस्किएँ अनि सिधै यहाँ तपाईँहरूकोमा आएको भन्दै त्यो दिदीले हाम्रो बालाई यी सबै कुरा सुनाउँदै हुनुहुन्थ्यो। त्यसरी त्यो दिदीको कुरा टुङ्गिनु पनि उता उहाँको श्रीमान पनि खोजी खोजी त्यही हाम्रो घरमा आइपुग्नुभयो। त्यसपछि त्यो रात हामीहरूले उहाँहरूलाई हाम्रै घरमा सुताइयो।
भोलिपल्ट बिहानै ती पाहुनाहरूसँगै म र मेरो बुवा पनि उहाँहरूको घरमा गइयो। घरभित्र हेर्दा साँच्चीकै धेरै महिनादेखि कोही पनि नबसेको जस्तो निकै उराट लाग्दो थियो। चुलोमा केही दाउराहरू सल्किसकेका त केही सल्किन बाँकी दाउराहरू थिए। सायद त्यो दाउराहरू साँझ त्यही दिदीले बालेको हुनुपर्छ। बाहिर गोठमा गई हेऱ्यौँ। गोठमा गाईबस्तु महिनौदेखि बाँधेर सोही स्थानमा राखिएका जस्ता। गोठ पुरै गोबरै गोबरले भरिसकिएको, महिनौदेखि त्यो गोबर कसैले नसोरेको जस्तो। त्यो अवस्था देख्दा लाग्थ्यो महिनौदेखि गोपाल बाजे त्यहाँ आउनु भएको छैन। तर अचम्म लाग्दो कुरा के थियो भने ती गाईबस्तु आजसम्म पनि जीवितै थिए र तिनीहरूको अगाडि घाँस हालिएकै अवस्थामा थियो। त्यो बिहान त्यति हेरेसँगै हामी घर फर्की आइयो। बाजेका पाहुनाहरू पनि दिउँसोको खाना खाई आफ्नो घरतिर लागे। गाउँमा यता बाजेको त्यो घर र बाजे हराएको भन्ने बारेमा होहल्ला चल्न थाल्यो। गाउँकै दुई चार जना मिली बाजे कता जानुभएछ त भनी खोजी गर्ने कार्य भयो। मानिसहरूले पहिल्यैदेखिबाट पनि बाजेलाई जङ्गलमा देख्ने भन्ने कुरा सुनेका हुँदा बाजेलाई जङ्गलमा चारैतिर खोजियो, तर बाजेलाई कतै पनि भेट्टाइएन। भिरपाखाबाट कतै लडी मरे कि भनी भिरपाखा पनि खोजियो, त्यहाँ पनि नाम निशानै भेटिएन। दिनभरि नै बाजेलाई खोज्ने काम भयो, बाजेलाई कतै फेला पारिएन। साँझ अब कतै बाजे आइहाल्छन् कि भनी हामी 7-8 जनाको ग्रुप बनाई बाजेकै घरको आँगनमा आगो ताप्दै बसियो। त्यसरी बसेको मध्यरातको कुरा हो। मध्यरातमा एक्कासी गोठतिरबाट कोही खोकेको जस्तो आवाज आयो र त्यसरी खोक्न साथै अचानकै गाईबस्तु कराएको आवाज सुनियो। अनि एकछिनपछि कसैले गाईबस्तुलाई घाँस हालिदिएको जसरी घाँस चलाएको खासराक खुसरुक गरेको आवाज आयो। होइन, को रहेछ यति राति भनी हामी जराक जुरुक उठी आफूसँग बोकिएको टर्चलाइट बाल्दै गोठतिर लागियो। गोठमा गई हेर्दा त त्यहाँ कोही पनि छैन। तर आज पनि गाईबस्तुको अगाडि घाँसको थुप्रो राखिएको थियो। यो निकै नै अचम्म लाग्दो घटना थियो। हामी गोठबाट फर्की पुनः फेरि त्यही आँगनमा आइयो र त्यही आगो ताप्दै बसियो। बिहान उज्यालो हुने बेलातिर मात्रै हामी त्यहाँबाट निस्की घरतिर लागेका थियौँ। तर राति त्यहाँ बसुन्जेल त्यो घरमा हामीभन्दा बाहेक अरू कोही पनि आएको थिएन। दोस्रो रात पनि हामी त्यहाँ गई त्यसरी नै बसियो र दोस्रो रात पनि त्यसै गरी मध्यरातमा कोही खोक्ने अनि घाँस यताउति चलाएको जस्तो गर्ने अनि मान्छे हिँडेको जस्तो सुनिने, तर गई हेर्दा कोही पनि नहुने। बिहान उज्यालो भइन्जेलसम्म बस्दा पनि त्यस घरमा कोही पनि नआउने। 2 दिन 2 रातसम्म त्यो घरमा कुर्दा पनि गोपाल बाजे आउने कुनै पनि सङ्केत देखिएन। यति भएसँगै गाउँकै बुढापाकाले होइन त्यसलाई केही भए जस्तो छ, अब हेराउनु पर्छ भनेर हेराउने कुरा गर्नुभयो। उहाँकै कुरा बमोजिम त्यही साँझ झाँक्री बालाई बोलाएर लिएर आउनुभयो। झाँक्रीले निकै बेर पूजापाठ गर्नुभयो र पूजापाठ गर्दै के के मन्त्र पढ्दै एकछिन के उफ्रिनु भएको थियो। अचानकै हामी मध्येकै सुरेश नाम गरेको त्यो साथी लगलग लगलग काम्दै झाँक्री बाको अगाडि पुग्यो। सुरेशको बारेमा भन्नुपर्दा उसलाई सानैमा बनझाँक्रीले लगी गएको थियो रे र करिब 4 महिना जति राखेपछि उसलाई जङ्गलमा भेटाइएको थियो रे भन्ने हामीले सुनेका थियौँ। त्यही साथी त लगलग लगलग कान्दै त्यो धामी बाजेको अगाडि थचक्क बस्यो। अनि अब सुरु हुन्छ दुईजनाको कुराकानी। धामी बाले सोध्नुहुन्छ, भन के भयो तँलाई, के को मायाले त अझै जान मानेको छैनस्, के भयो भन, यसै भनी सोध्नुभयो।
अनि उता त्यो सुरेश साथी कामदै मेरा गाईबस्तु भोके हुन्छन् भनेर म साँझ घाँस काट्न गएको थिएँ। घाँसको भारी पुग्नै आँटेको थियो। गोडा चारेक मुठा काटे भनी घाँसको भारी पुग्नेवाला थियो। मैले त्यो खोल्सानिर निकै राम्रा राम्रा घाँसहरू देखेँ। अब यहीँबाट काटेर भारी पुर्याई फर्किन्छु भनी म त्यही खोल्सामाथिको ढेस्कोमा घाँस काट्दै थिएँ। दिउँसोको पानीले भिजेका घाँसहरू निकै चिप्ला रहेछन्। मेरो घोडा एक्कासी चिप्लियो। म त्यहाँबाट सिधै तल खोल्सामा एउटा ढुङ्गोको चेपमा बजारिएँ। एक्कासी त्यहाँ मैले पुरै अँध्यारो देखेँ। त्यसपछि एक्कासी मध्यरातमा मेरो होस खुलेको जस्तो भयो। म त्यहाँबाट जुरुक्क उठी। ओहो, मेरो त घाँसको भारी छ है भनेर म त्यही माथि घाँसको भारी राखिएको ढिस्कोनिर पुगेँ। त्यहाँ पुगी घाँसको भारी उठाउँछु भन्दा त मैले घाँसको भारी उठाउनै सकिनँ। ओहो, मलाई के भयो भनी म एकछिन रणभुल्लै परेँ। अनि एक्कासी म त यहाँबाट लडेको थिएँ भनेर त्यो लडेको स्थान याद आयो। मैले त्यहीँबाट तलतिर यसो हेरेँ। तल हेरेको त मेरो लास ती दुई ढुङ्गाको बिचमा लडिरहेको थियो। अनि पो बल्ल थाहा भयो म त यो संसारमै रहेनछु भनेर। त्यसपछि धेरैपल्ट मैले धेरै मानिसलाई मेरो लास त्यहाँ छ भनेर मैले सङ्केत दिन खोजेँ, तर जो पनि आउँथे मलाई देखेर डराएर तर्सेर भाग्थे। कसैले पनि मेरो त्यो लासलाई देखेनन्। कसैले मेरो त्यो लास ल्याई मेरो अन्तिम संस्कार गरिदिए म पनि यो संसारबाट मुक्त हुने थिएँ। यस्तै भनी त्यो सुरेश साथी एकछिन कामिरह्यो र एकछिनपछि त ऊ पनि काम्न छोड्यो। अनि जुरुक्क उठ्दै के भयो के भयो मलाई भन्दै यताउति हेऱ्यो। ऊ पनि रणभुल्लमा थियो। धामी बा पनि सबै पूजा सम्पन्न गरिसकेपछि उहाँ पनि पूजा गरिएको स्थानबाट उठ्नुभयो। उठेसँगै हामी मध्येकै 4-5 जना केटाहरूलाई ल हिँड, त्यो लासलाई जसरी पनि ल्याउनुपर्छ र त्यसलाई अन्तिम संस्कार गरी राम्रोसँग विदाई गर्नुपर्छ भनी जङ्गलतिर हिँडाउनु भयो। हामी सबै धामीकै पछि पछि जङ्गलतिर लागियो। जङ्गलमा त्यही खोल्साको त्यही डिलको तल पुगियो। त्यहाँ पुग्दा आज पनि मरेको छिनो गनाएको जसरी निकै नै दुर्गन्धित गन्ध आइरहेको थियो। तर पछिल्लो समय हामी 6 जना साथी हुँदाको भन्दा निकै कम भइसकेको थियो। सायद त्यो दुर्गन्ध अब बिस्तारै हट्दै पनि जाँदै थियो होला र त्यो लास पनि सडिसकेको हुनुपर्छ। निकै बेर हामीले त्यहाँ खोजीनीति गरियो। केही बेरपछि ढुङ्गाको एउटा चेपमा मानव कङ्कालको थुप्रो भेटियो। अनि त्यो झाँक्री बाजेकै निर्देशनमा हामीले ती कङ्कालहरू सोरियो र एउटा पोको पारेर धामी बाले बोक्नुभयो। धामी बाले एकछिन त्यहाँ केही पूजाआजा पनि गर्नुभयो र त्यति गरेसँगै हामीतिर फर्केर हेर्दै, हेर केटा हो, अब हामीले मानव कङ्काल बोकेर हिँड्दैछौँ। यस्तो समयमा जस्तो सुकै नकारात्मक शक्तिले पनि हाम्रो पिछा लाग्न सक्छन्। तिमीहरूले कुनै पनि हालतमा पछाडि फर्की हेर्ने छैनौ। जस्तै सुकै अवस्था आए पनि पछाडि फर्की नहेर्नु, सरासर अब सिधै गाउँतिर लाग्नु र अघि पूजा गरिएको स्थानमा गई मलाई कुरिबस्नु। यस्तै भनी त्यो धामी बाजेले हामीलाई गाउँतिर पठाउनु भयो। हामी पनि धामी बाले भने अनुसारै सरासर गाउँतिर लागियो। त्यस समयमा हामीले पछाडि निकै भयानक भयानक आवाजहरू पनि सुनेका थियौँ। कसैले निकै ठुलो ढुङ्गा माथिबाट गुल्टाएको जस्तो आवाज आउँथ्यो। घरिघरि कोही चिच्याएको जस्तो आवाज आउँथ्यो र पनि हामी सुने नसुने झैँ गरी सरासर अगाडि बढी नै रह्यौँ। केही बेरपछि हामी पूजा गरिएको स्थानमा पुगियो। हामी पुगेको करिब 10-15 मिनटपछि त्यो धामी बा पनि त्यही पोको लिई पूजा गरिने स्थानमै आउनुभयो। उता गाउँका बुढाखाडाहरूले पनि त्यस बाजेका आफन्त पर्नेहरूलाई सबैलाई समेटेर लिएर आइसक्नु भएको रहेछ र त्यस धामी बाकै निर्देशन अनुसार गोपाल बाजेको ती कङ्कालहरूलाई उहाँकै गोठको पछाडि लगी रीतिरिवाज अनुसार नै अन्तिम संस्कार गरी यो संसारबाट विदाई गरियो र उहाँको गोठमा रहेका ती सबै गाईबस्तुहरू पनि उहाँहरूकै आफन्तलाई जिम्मा दिइयो र यसरी त्यस गोपाल बाजेको मृत्युको एक रहस्यमय घटना पनि त्यहाँ अन्तिम भएको थियो। त्यस यतादेखि भने मानिसहरूले त्यस खोल्सा छेउछाउमा कहिल्यै पनि त्यो गोपाल बाजेको आत्मालाई देखेनन्। नमस्कार सम्पूर्णमा, मेरो नाम रविन्द्र र मेरो घर डडेलधुरा। पछिल्लो समय मैले यसै भुतघर मार्फतबाट बनझाक्रीको एउटा घटना सुनाएको थिएँ। तपाईहरूले त्यसलाई निकै माया गरिदिनु भएको थियो। आशा छ आज यो गोपाल बाजेको रहस्यमय मृत्युको यो घटनालाई पनि तपाईहरूले मन पराइदिनुहुनेछ। हस् त श्रोताहरू, रविन्द्रजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। कहीँ कतै तपाईहरूले पनि कुनै मृत व्यक्तिको आत्मालाई देख्नुभएको त थिएन? यदि यस्तै यस्तै रोचक घटनाहरू तपाईहरूसँग पनि छ भने हामीलाई हाम्रो जिमेल एड्रेस bhutkoghar@gmail.com या त हाम्रो इन्स्टाग्राम भुतघरमा लेखेर वा त भोइस फर्म्याटमा पठाउन सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिएको जानकारी गराउन चाहन्छौँ। र हाम्रा यी घटनाहरू के कस्ता लाग्छन् तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाइदिनु हुन विनम्र अनुरोध राख्दछौँ। र यति भन्दै तपाईहरू माझबाट बिदा माग्दछौँ। तपाईहरूको दिन सदैव सुखद रहोस्, तपाईहरू सदैव खुसी रहनुहोस्। हस् त, धन्यवाद।